जय सियाराम। म कृष्ण सनातनी, हिन्दू सम्राट सेना नेपाल परिवार दिव्य ज्योति जागृति संस्थान नेपाल, जुन हाम्रो सर्लाही जिल्लामा पहिलोचोटि भगवद् गीता कार्यक्रम भइरहेछ। म दिव्य ज्योति जागृति संस्थान नेपालका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले हाम्रो सर्लाहीको मलङ्गवामा यो कार्यक्रम राख्नुभयो, जुन बिहेभियर चेन्ज, जुन मेन्टालिटी चेन्ज, धेरै मान्छेको नलेज छैन, हाम्रो शास्त्रीय ज्ञान, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जति पनि हाम्रा मलङ्गवा नगरवासी हुनुहुन्छ, तपाईँहरूलाई यही 19 गते 9 बजे बिहान 9 बजेदेखि 12 बजेसम्म तपाईँको कलश यात्रा छ। जति दिदीबहिनी हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू 3 बिघा मैदानमा आउनुहोस्। 3 बिघा मैदानदेखि हामी नगर परिक्रमा गर्ने हो अनि कलश यात्राको शुल्क 250 रहेको छ। तपाईँहरू सेवा नै धर्म हो। यो धर्मको जुन काम छ, यो धर्मको काममा बाहिर बाहिरबाट जुन दिदीहरू आउनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू बाहिरबाट आएर हाम्रो मलङ्गवाको लागि यति काम गर्नुभएर 3 महिनादेखि डोर टु डोर कम्पेन गर्नुहुन्छ भने हाम्रो काम के छ भने 19 गतेको दिन 9 बजे यहाँ आउनु छ, शोभा बढाउनु छ। जसरी बाहिरका मान्छेहरू आएर हाम्रो यो मलङ्गवाको लागि यत्रो ठुलो कार्यक्रम, यत्रो ठुलो प्लेटफर्म लाउनु भएको छ भने तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरूको काम अनि हाम्रो कर्तव्य के छ भने अतिथि देवो भव। बाहिरको अतिथि यहाँ आउनु भएको छ, भगवान सर हामीलाई सत्कार गर्नुहुन्छ, हाम्रो बालबच्चा हाम्रो परिवारको लागि मेन्टली चेन्ज गर्नको लागि। त्यसमा हाम्रो कर्तव्य छ यो कार्यक्रम सफल बनाउनको लागि 19 गतेदेखि 25 गतेसम्म दिव्य ज्योति जागृति संस्थान नेपालको जुन कार्यक्रम छ, यो कार्यक्रममा जुन कलश यात्रा छ, जति दिदीबहिनी आमा हुनुहुन्छ तपाईँहरूलाई 19 गतेको 9 बजे तपाईँहरूलाई 3 बिघा मैदान आउनु छ। त्यही भएर हजुरलाई बिन्ती गर्न चाहन्छु फेरि कि हाम्रो कर्तव्य छ यहाँ आएर शोभा बढाइदिने। जय सियाराम, जय हिन्दू राष्ट्र नेपाल।